सर्वोच्च अदालतमा रिक्त रहेका पद 4 मध्ये 3 न्यायाधीश मात्र सिफारिस गरियो। त्यसमा पनि 2 न्यायाधीश उच्च अदालतबाट छानियो भने अर्का परे कानून व्यवसायी अर्थात् वकिल। अहिले संसदीय सुनुवाईका क्रममा उनीहरू विरुद्ध परेका उजुरी सुन्ने काम भइरहेको छ। सुनुवाई चलिरहँदा सर्वोच्चका लागि प्रस्तावित न्यायाधीश मेघराज पोखरेलमाथि सांसदहरूले गम्भीर प्रश्न उठाएका छन् भने प्रक्रियाबाटै बाहिरिन समेत सुझाव दिएका छन्। पोखरेलले प्राइभेट कम्पनीको पक्षमा उभिएकोदेखि उनले अत्यन्त संस्था केन्द्रित काम गरेको भन्दै न्यायिक निष्पक्षताको सवाललाई केन्द्रमा राख्दै अलग हुन सुझाव एमालेका सांसदले दिए। सर्वोच्च बारको अध्यक्षमा करिब 1.5 वर्षको कार्यकाल बाँकी रहँदा राजीनामा गरेर न्यायाधीशको प्रक्रियामा आउनुले न्यायिक विचलन हुन सक्ने सांसदहरूको आशंका छ।
त्यति बेला हरिकृष्ण कार्की श्रीमान मान्य प्रधान न्यायाधीश भएर पनि रिटायर हुनुभयो। उहाँका बारेमा जे प्रश्न त्यति बेला गरिन्थ्यो जम्मा 2 महिना हुँदा, तर तपाईँ त 5-7 महिना मात्रै कार्यकाल जिम्मेवारी वहन गर्नुभएको छ, झन्डै 1.5 वर्ष बाँकी छ यहाँको, यो छोड्न मिल्छ? त्यसकारण मेरो सिम्पल आग्रह, प्रस्तावित हुनुभएको छ, यहाँलाई शुभकामना त छँदैछ, प्रस्तावित गर्ने निकाली गर्यो। मेरो एउटा व्यक्तिगत मत के हो भने, र तपाईँको बिचको सबै हेर्नुहोला, हजुरले आफूले बोलेका सबै कुराहरू हेर्नुहोला, यसका आधारबाट पनि स्वविवेकी ढङ्गबाट यो प्रक्रियाबाट तपाईँ अलगिनु राम्रो हुन्छ।
एमालेका सांसदले जस्तै पोखरेलले न्यायिक निष्पक्षता कायम गर्नेमा माओवादी केन्द्रलाई पनि शंका लागेको देखिन्छ। माओवादी केन्द्रले पनि उनलाई न्यायिक निष्पक्षताको प्रश्न सोधेको छ।
बारको रूपमा काम गरिरहँदा मैले बुझेको बार भनेको यो एउटा राजनैतिक धारासँग जोडिएर प्रतिस्पर्धा हुने गरेको संस्थाको रूपमा मैले बुझ्छु। स्वतन्त्र बार त देखिरहेको छैन मैले यहाँ। हुनुपर्ने स्वतन्त्र, तर त्यहाँको प्रतिस्पर्धा कतै न कतै सम्बन्धबाट त्यो हुने गरेको राजनैतिक पक्षधरताको कुरा छ त्यसभित्र।
कंग्रेस कोटाबाट न्यायाधीश सिफारिस भएका पोखरेलमाथि कंग्रेसले भने प्रश्न गरेन। सुनुवाईका क्रममा कंग्रेसले शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन थालेको सोलो डोलो प्रश्न गरिरह्यो। न्यायिक प्रक्रिया ढिला भयो, न्यायपालिका कार्यपालिकामा र कार्यपालिका न्यायपालिकामा पस्न थालेको मोटो प्रश्न कंग्रेसको छ।
जस्तो कतिपय सवालमा यो संसदीय अधिकार क्षेत्रभित्र, व्यवस्थापिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गर्ने, कार्यपालिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गर्ने, न्यायालयले बोलिसकेपछि त्यो अन्तिम हुन्छ, कानुनको अन्तिम व्याख्याता हो। तर के छ भन्दाखेरि अलि अस्वाभाविक ढङ्गले प्रवेश गर्ने।
यस्ता प्रश्नको सामना गर्नु परेपछि प्रस्तावित न्यायाधीश मेघराज पोखरेलले भने न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्ने भन्दै आफू वकिल हुँदा र न्यायाधीश हुँदा कामको प्रकृति र व्यवहार नै फरक हुने दावी गरे।
त्यसलाई अब्जेक्टिभली हामीले हेर्न सक्यौँ भने चाहिँ त्यसलाई छलफल गर्न सजिलो हुन्छ होला। तर I agree with you कि कसैबाट पनि प्रभावित हुनु हुँदैन। म बजारिया घरानामा मात्रै भन्दिनँ, कसैबाट पनि प्रभावित हुनु हुँदैन। प्रभावित हुनुहुन्छ भने तथ्य, प्रमाण, कानुन, संविधान, सिद्धान्त त्यसैबाट मात्रै प्रभावित हुनुपर्छ।
यस्तै सुनवाईको क्रममा अर्का प्रस्तावित न्यायाधीश श्रीकान्त पौडेलले मुद्दाको फरक तरिकाले व्यवस्थापन कार्य आफ्नो अधिकतम प्रयासमा रहने बताए। उनले न्यायिक प्रक्रिया पारदर्शी, पूर्वानुमान योग्य तथा छिटो छरितो बनाउन वैज्ञानिक मुद्दा व्यवस्थापनको रूपमा अदालत तथा जिल्ला अदालतमा लागू गरिएको फरक मुद्दा व्यवस्थापन पद्धतिमा आवश्यक परिमार्जन गर्ने कुरा जोड दिए।
हाम्रो संविधानले सेपरेसन अफ पावरलाई एउटा महत्त्वपूर्ण मान्यताको रूपमा अगाडि सारेको छ। साथै त्यस सँगसँगै चेक एन्ड ब्यालेन्स पनि छ र न्यायिक सक्रियता साथसाथै सेल्फ रेस्ट्रेन्ट, आत्मसंयम पनि न्यायपालिकामा जरुरी छ। त्यो अनुसार काम गर्न पनि जरुरी छ।
सर्वोच्चका लागि प्रस्तावित न्यायाधीशको संसदीय सुनुवाई प्रक्रिया जारी छ। उनीहरूलाई संसदीय समितिले अनुमोदन गरेमा न्यायाधीशको शपथ लिन योग्य हुनेछन्। त्यसपश्चात पदभार ग्रहण गर्दै न्याय सम्पादनको काममा सक्रिय हुनेछन्। तर न्यायपालिकामाथि उठेका प्रश्न, राजनैतिक संलग्नता, न्यायिक निष्पक्षताको प्रश्न जस्ता तमाम विषयको समाधानका लागि संसदीय समितिको सुनुवाईले सकारात्मक प्रभाव पार्न सक्ला त? यस पहिलेका सुनुवाई र नियुक्तिका अवस्था हेर्दा संसदीय सुनुवाईमा खास प्रभावकारिताको अभाव रहेको टिप्पणी हुने गरेकै छन्। तर पछिल्ला दिनहरूमा यस्ता प्रश्नहरू थप गम्भीर बन्न पुगेका देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।